के तपाईँ इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा वर्ड टु वर्ड ट्रान्सलेट गरेर उल्टा गरेर अङ्ग्रेजी बोल्नुहुन्छ अथवा अङ्ग्रेजी सिक्नुहुन्छ यसरी तपाईँ? यो तरिका बिल्कुल गलत छ है। किन गलत छ त यो तरिका? यो तरिकाले तपाईँले जिन्दगीमा कहिले पनि इङ्ग्लिस सिक्न सक्नुहुन्न। किन? म यसलाई व्याख्या गरेर देखाउँछु। किन हो म तपाईँहरूलाई बताउँछु। आउनुहोस् हेरौँ। यो सेन्टेन्स हेर्नुहोस्, मलाई ज्वरो आइरहेको छ। अब यसलाई वर्ड टु वर्ड इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउनुहोस् त कसरी गर्नुहुन्छ। मलाई ज्वरो आइरहेको छ। ज्वरोलाई के भनिन्छ? फिभर। आइरहेको छलाई के भनिन्छ? Is coming. मलाई to me. Fever is coming to me. के यसरी वर्ड टु वर्ड ट्रान्सलेट गरेर बनाउनुहुन्छ तपाईँले इङ्ग्लिस? सिक्नुहुन्छ यसरी इङ्ग्लिस? यसरी बोल्नुहुन्छ? यो गलत हुन्छ है। वर्ड टु वर्ड मैले ट्रान्सलेट गरेर देखाएँ तपाईँहरूलाई। Fever is coming to me, मलाई ज्वरो आइरहेको छ। वर्ड टु वर्ड ट्रान्सलेट गर्नुहुन्छ भने यो तरिकाले बन्न आउँछ सेन्टेन्स, तर यो के त गलत छ। यसको सही सेन्टेन्स के हुन्छ? I have a fever, I have a fever. त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, मेरो टाउको दुखिरहेको छ। अब यसलाई वर्ड टु वर्ड ट्रान्सलेट कसरी गर्नुहुन्छ? My head is paining, यो गलत हुन्छ। यसको साटो हामीले I have a headache यो लेख्छौँ। त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, मलाई रिस उठिरहेको छ। मलाई रिस उठिरहेको छ, यसलाई कसरी बनाउनुहुन्छ? रिस, रिसलाई के भन्छ? एङ्गर। उठिरहनुलाई के भन्छ? Wake up. अब मलाई to me, anger is waking up to me, anger is waking up to me. यो हो त, यो गलत हो। यसको सही सेन्टेन्स हुन्छ I am getting angry, I am getting angry. त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, म तँलाई छोड्दिनँ, म तँलाई छोड्दिनँ। I will not leave you, I will not leave you. Word to word translate गर्ने हो भने I will not leave you भन्ने अर्थ दिन्छ, तर यो के त? यो गलत छ। सही सेन्टेन्स हुन्छ I won't spare you, I won't spare you. त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, ऊ पार्कमा घुमिरहेको छ। यसलाई कसरी बनाउने त? He is rounding in the park, he is rounding in the park. यो गलत हुन्छ। He is strolling in the park, he is strolling in the park. त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, मेरो पेनमा मसी सकियो, मेरो पेनमा मसी सकियो। यसलाई कसरी बनाउनुहुन्छ? Ink is finished in my pen, यसरी बनाउनुहुन्छ? यो गलत हुन्छ। यसको साटो my pen has run out of ink, my pen has run out of ink, यसरी बनाउन सकिन्छ है। त्यसै गरी उसले मलाई धोका दियो, he gave me cheat, यसरी बनाउनुहुन्छ? यो गलत हुन जान्छ। He cheated me, he cheated me, यो सही तरिका हो है। म टिभी हेरिरहेको छु, I am seeing TV, यो गलत हुन जान्छ। I am watching TV,